मैले पहिले भन्दा सत्य कुरो बोल्नुभयो किराँतीजी, तपाईँलाई चाहिँ एकदम 21 थोपको सलामी छ भनेको थिएँ नि मैले। यो कुरो त मैले विगतदेखि नै तपाईँको बारम्बार मिडियामा भन्दै आएको छ कि सर, भागामा नुन छैन चाकालाई सुन भन्छन् कि, भनेपछि यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा पटक पटक हामीले देख्दै आएका हौँ। र अन्ततोगत्वा के पनि छ भने फेरि किराँतीको चाहिँ स्वभाव चाहिँ मैले सुनेअनुसार है, उनी चाहिँ आफ्नो काममा चाहिँ एकदम चाहिँ दत्तचित्त भएर लाग्ने अनि दुनियाँलाई चाहिँ चागाडी नगर्ने।
दत्तचित्त भएर लाग्ने नगर्ने।
अब
अथवा सरकार पुनर्गठनमा चाहिँ अर्को पार्टीलाई पनि ल्याउनु पर्ने भएको कारणले माओवादी केन्द्रबाट एकजना मन्त्री छोड्नुपर्ने, त्यसमा चाहिँ प्रचण्डको टार्गेट चाहिँ सुदन किराँतीलाई भन्ने आशयको समाचारहरू आएको पाइन्छ। के बुझ्नु भएको छ सर यसले?
यस्तो छ तपाईँको सुदन किराँतीलाई प्रचण्डले किन राख्ने? किनभने उनले चाहिँ नि त्यो चाहिँ उनको आफूले पाएको चाहिँ जिम्मेवार मन्त्रालयमा काम राम्रो गरेका छन्, राम्रोलाई राम्रै भनिदिनुपर्छ सर।
हो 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 हो
र अन्ततोगत्वा के पनि छ भने फेरि किराँतीको चाहिँ स्वभाव चाहिँ मैले सुनेअनुसार है, उनी चाहिँ आफ्नो काममा चाहिँ एकदम चाहिँ दत्तचित्त भएर लाग्ने अनि दुनियाँलाई चाहिँ चागाडी नगर्ने।
दत्तचित्त भएर लाग्ने नगर्ने।
अब प्रचण्डलाई पनि चाहियो चागाडी हो, ओलीलाई पनि चाहियो चागाडी नै हो, देउवालाई पनि चाहियो, सबैलाई चागाडी नै चाहिएको छ होइन। यो चागाडी प्रथाको पनि अन्त्य हुन सकेन, तर त्यसलाई चाहिँ क्रमभङ्ग भन्छ नि यिनीहरूले। सुदन किराँतीले अनि त्यो क्रमभङ्ग गर्ने चाहिँ अवस्था, जस्तो चाहिँ तपाईँको चाहिँ एउटा जम्बो टोली गयो नि गरिब राष्ट्रको चाहिँ 120 जनाको चाहिँ जम्बो टोली, त्यसमा चाहिँ सुदन किराँती पनि अब जान त खोजेको थियो होला छिमेकी, तर उनलाई चाहिँ अब त्यो जम्बो टोलीमा चाहिँ अर्थ र व्यर्थ किन जाने?
होइन, तपाईँको मैले नबुझेको कुरो के, विदेश भ्रमण जाँदाखेरि यो 120, 130, 150 जानुपर्ने किन, कहाँ के छ के?
यस्तो छ नि त सर।
यो त तपाईँको अलिकति लज्जास्पद अथवा लाजै मर्दो स्थिति होइन।
यो भनेको चाहिँ के हो भने नि सर,
100 भन्दा माथि भन्दा एउटा प्लेनै रिजर्भ हुन्छ
होइन नि, यो चाहिँ भनाइ एउटा के छ भने होइन हाम्रो पूर्वतिर
होइन। कसलाई त्यहाँ पुगेर कसले कसलाई सत्कार गर्ने, कसले कसलाई सम्मान गर्ने, कसले कसलाई चिन्ने, त्यो त पुरा आन्दोलन गर्नु जस्तो भएन र।
होइन, संसारमा तपाईँले एउटा कुरो के विचार गर्नु भने भिखारी दरिद्रको सम्मान कसैले पनि गर्दैन। यी भिखारी नै भयो नि त यिनीहरू त, यिनीहरूको कारणले हामी बदनाम भयौँ भनिरहेको छौँ। र जुन चाहिँ नि तपाईँको चाहिँ जम्बो टोलीको कुरा गर्नुभयो नि, एउटा हाम्रो पूर्वतिर एउटा खुब एउटा भनाइ छ कि सर, भागामा नुन छैन चाकालाई सुन भन्छन् कि, भनेपछि यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा पटक पटक हामीले देख्दै आएका हौँ। र त्यसो भए हुनाले संसारले चाहिँ हामीलाई हेप्नुको कारण चाहिँ के हो भन्दाखेरि यही दरिद्रीपन के, आफूमा केही नगर्ने अनि अर्काका यसरी थाप्ने। अब तपाईँको चाणक्य नीतिमा यो मगन्तेलाई के भन्छ थाहा छ सर?
तर जस्तै केही नभएको दरिद्रताको कुरा उठिरहँदाखेरि एउटा सुनको महलमा बसेर माग्ने कटौरा होइन अगाडि सारेको भन्दा नेपाल त सुनको टुक्रा हो होइन,
यस्तो छ नि त सर, यस्तो छ नि त, सुनको भन्नुहुन्छ तपाईँ, सुन त केही पनि होइन नि, सुनभन्दा पनि अमूल्य रत्नहरूको चाहिँ तपाईँको चाहिँ भण्डारमा चाहिँ बसेर यसरी चाहिँ भिख माग्छौँ।
देश हो यो।
मैले तपाईँलाई भन्दै थिएँ, यो चाहिँ माग्नेलाई चाहिँ तपाईँको चाहिँ चाणक्य नीतिमा के भनिएको छ भने संसारमा सबैभन्दा हल्का वस्तु के छ भनेर सोध्यो भने त्यो चाहिँ मगन्ते अरे कि। अनि किन भन्ने कुरो हुन्छ नि त, जस्तो झारपातहरू हुन्छन्, यस्तो पराल सुकेका हुन्छन् नि, पातपाती यिनीहरू हल्का हुन्छन् अरे, त्योभन्दा पनि हल्का चाहिँ कपास हुन्छ अरे के सर। कपासभन्दा पनि हल्का के त भन्दाखेरि तपाईँको चाहिँ सिमलको भुवा, अनि सिमलको भुवाभन्दा पनि हल्का चाहिँ मगन्ते हुन्छ अरे के। अनि चाणक्य आफैले आफैलाई प्रतिप्रश्न गर्छन् के त्यहाँ, यदि सिमलको भुवाभन्दा पनि मगन्ते यदि हल्का हो भने मगन्तेलाई चाहिँ हावाले किन उडाएन भन्ने कुरो आउँछ कि त्यहाँ। अब हावालाई नि डर भयो अरे के, अब उडाउलाई त हल्का सम्झेर उड्दा उड्दै हे पवनदेव उडाउन त उडायो, मलाई केही देऊ न, हावालाई पनि डर भयो, मलाई पनि केही माग्ला कि भन्ने डर हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि मगन्तेलाई हावाले पनि वास्ता गर्दैन भन्ने कुरा हो कि। त्यसो भए हुनाले सुदन किराँतीको कुरो पनि ठिकै हो नि त, दुनियाँलाई चाहिँ चागाडी ताप्नु नगरे त्यो 120 काठामा 21 हो नि, त्यो त किन चाहिँ त्यो टिएडिए जुन खर्च दिनुपर्छ कि डलरमा हुन्छ, केही पनि हुँदैन, केही पनि रहँदैन।
हो, कुनै अथवा त्यहाँ गएर कुनै भूमिकै रहँदैन भने।
त्यसो भए हुनाले त्यो ठाउँमा उनी गएनन्, प्रचण्डलाई चागाडी पुगेन र अर्को दललाई चाहिँ तपाईँको सत्तामा ल्याउनु पर्छ भनेपछि अनि घानमा चाहिँ तपाईँको चाहिँ किराँती यही भएर भनिन्छ सर, यी त तपाईँको चाहिँ नै प्रधानमन्त्री हुने र छिमेकमा गएर चाहिँ हामीलाई चाहिँ बेइज्जत गराउने होइन।
होइन, अर्को कुरो उनले होइन, हजुर,
अनि तपाईँको चाहिँ सुदन किराँती यो लफडामा म पर्दिनँ भन्दाखेरि उनलाई चाहिँ तपाईँको हटाउने कुरो जुन आइरहेको छ नि सर, यो सत्य हो नि फेरि। त्यही भएर भनिन्छ धान खाने मुसो चोट पाउने भ्यागुतो। यिनीहरू चाहिँ तपाईँको चाहिँ केन्द्रमा बसेर चाहिँ तपाईँको चाहिँ त्यो छाली तर मार्ने अनि चाहिँ घानमा पर्ने किराँतीहरू।
घुस खाएन भने खुट्टा तान्नतिर लाग्दो रहेछन्, यो त सिस्टम यस्तो रहेछ।
मैले पहिले भन्दा सत्य कुरो बोल्नुभयो किराँतीजी, तपाईँलाई चाहिँ एकदम 21 थोपको सलामी छ भनेको थिएँ नि मैले। यो कुरो त मैले विगतदेखि नै तपाईँको बारम्बार मिडियामा भन्दै आएको हो त
त्यही त तपाईँको घुसको कुरा आउँदाखेरि यहाँ मैले भनिहालेँ त, तपाईँको अब
होइन। सदन कसले चलाएको छ त्यो पनि किराँतीलाई थाहा छैन सर, सुन्नु न,
घुस खाएन भने मेरो काम बन्दैन भने डर, अनि त्यसपछि उसलाई चाहिँ विभिन्न लान्छना र आरोपहरू लगाएर खुट्टा तान्नेतिर लाग्दो रहेछन्।
केही त भन्दैछ। मैले तपाईँलाई भनेको थिएँ नि सर, यो देशको सदन कसले चलाउँछ सुदन किराँती माननीयलाई थाहा छैन, मन्त्रालय कसले चलाउँछ त्यो मन्त्रीलाई थाहा छैन, अनि गर्दा गर्दै प्रधानमन्त्रीलाई चाहिँ कसले चलाउँछ त्यो पनि थाहा छैन। होइन, देश चाहिँ चलाउँछ कसले भनेर त सुदन किराँतीले नि भनेर त सुन्नुभयो होला नि त तपाईँहरूले। भनिसके पछाडि मैले भनेको कुरो त चाहिँ यो प्रतिगमनकारी हो, यो चाहिँ नि यो राजाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ भनेर चाहिँ विभिन्न आरोप लगाए मलाई। आखिर सत्य त सत्य नै हुँदो रहेछ नि त सर।
तर भन्नेले फेरि यसो विश्लेषण कसै गरेका छन् भने अब मन्त्री सुदन किराँतीले राम्रो काम गरेको छ होइन, योभन्दा अगाडि प्रेम आलेले पनि राम्रै काम गरेको थियो त्यो सोही मन्त्रालयमा होइन, होइन गरेकै थियो भन्ने आएको छ र अलिअलि गरेको पनि थियो।
प्रेमालेको चाहिँ चाहिनेभन्दा बढी स्टन्टबाज हो कि होइन सर? एकछिन त्यो त धर्मशाला चाहिँ किन बन्द गराइदियो?
ठिक छ, त्यतातिर नजाऊ,
सुन्नुहोस्, मैले के भन्छु भने जाब्रामा सातो नमुस्नु, मुसेपछि खान नगिनाउनु।
होइन त्यतातिर नजाऊ, त्यो मैले प्रश्न अर्कोतिर जोड्न खोजिरहेको छु।
तपाईँको सम्झौता गरेर दिने अनि पछि चाहिँ तपाईँको चाहिँ गैर कानुनी ढङ्गले चाहिँ बतासलाई किन आउट गरे? तपाईँको त्यसमा त चाहिँ योगेश पनि मुसिया छन् हेर्नु सर। रविन्द्र अधिकारी जुन हेलिकप्टर दुर्घटना मरे नि, त्यो त तपाईँको पशुपति यो विकास कोषको जग्गाको कारणले यिनीहरूले बाहिर देख्दा आवरणमा जति चाहिँ तपाईँले क्लियर भने पनि यी चाहिँ राम्रा भने पनि यी कोही पनि राम्रा छैनन् के सर यो व्यवस्थामा।
हो ओके, होइन मैले प्रश्न यतातिर जोड्नु खोजेको दिल्लीजी, मैले प्रश्न यता जोड्नु खोजेको छु कि जस्तै अहिले मन्त्री सुदन किराँतीले केही हदसम्म राम्रै काम गरेका छन् अहिलेको यो अवस्थामा होइन, अरूभन्दा राम्रो काम गरेको छ, तर यसरी राम्रो काम गरिरहँदाखेरि उनलाई चाहिँ पदबाट हटाउन खोजियो भने, यस्तो प्रोपागन्डा रचियो भने अहिले 32 सिटको माओवादी पछि खुम्चेर 2 सिट हुनसक्छ भनेर विचार विश्लेषण गरेका पनि पाइन्छ क्या सामाजिक सञ्जालमा।
गन्धे नालीमा तपाईँले चाहिँ असला माछा नखोज्नु सर, किरा नै भेट्ने हो तपाईँले के। होइन, दुई मै त नहोला, 8-10 सिट चाहिँ यिनीहरूले जेने तेने पुर्याउँछन् नै होइन।
तपाईँको भनाइ मात्रै लिन खोजेँ मैले,
यो
होइन एक प्रकारको त्यो टिप्पणी हो, पुग्न त 10-20 सिट होला।
10-20 सिटको जुन कुरो छ नि सर, अब यहाँ अहिले त तपाईँको चाहिँ सिङ्गो चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्तालाई भनेको छु मैले, दास सर होइन नि, फेरि एमालेकालाई पनि भनिरहेको छु, तिमीहरूको अकर्मण्यताको कारणले गर्दा अहिले मुलुकभरि चाहिँ तपाईँको चाहिँ यो विदेशीको चाहिँ तपाईँको ग्रान्ड डिजाइनमा यो नयाँ जुन छ नि स्वतन्त्र भन्ने पार्टी यो मुलुकभरि चाहिँ व्यापक रूपमा सबलाई राखेको छ। अब ल मानौँ मध्यावधि नै भयो अरे, गोपाल किराँतीलाई प्रचण्डले लखेटे भने र मध्यावधि निर्वाचन भयो भने एमाले र कङ्ग्रेसले जित्ने सुनिश्चित चाहिँ 10वटा क्षेत्र बतायो त मलाई कहाँ छ?
भनेपछि यो जुनसुकै ठाउँमा पनि जुनसुकै पार्टीमा पनि यो मूलवासीहरूलाई चाहिँ अगाडि बढ्न नदिने चाहिँ, जस्तै गोपाल किराँतीको कुरा उठाउनु पनि, गोपाल किराँती राम्रै गर्दै थिए, अरू विभिन्न चाहिँ तिकडम गरेर चाहिँ गोपाल किराँती आउट गरियो होइन, अहिले चाहिँ नि मात्र सुदन किराँतीलाई तिकडम गर्न खोजेको भन्ने हल्ला आएको छ।
अब अहिले पालो सुदन किराँतीको यस्तो छ नि त सर, सबैलाई त भन्नु मिल्दैन होइन। कोही कोही किराँतीहरू पनि तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ यो कुलङ्गारै जन्मिएका छन् नि त। जस्तो तपाईँको चाहिँ इलाममा एउटा जन्मिएर छ चाहिँ सुभाष चन्द्र नेम्बाङ भन्ने चाहिँ कपुत चाहिँ राष्ट्रको चाहिँ द्रोही, त्यस्ता मान्छेलाई चाहिँ इलामका जनताले भोट हालेर जिताउँछन्। ल हेर्नुहोस् त, झन्डै तपाईँको राष्ट्रपति पड्काइहाल्यो नि। प्रचण्डहरूको सेटिङ मिलाइदियो भए त रामचन्द्र पौडेलले भन्दा पहिले नै नागरिकता बेचेर खाइदिन्थ्यो यो मान्छेले। तपाईँहरूले चिनेकै छैन यस्ता मान्छेलाई। तर एकजनाले बिगार गरो भनेर सिङ्गो चाहिँ तपाईँको किराँत सभ्यतामा चाहिँ तपाईँको चाहिँ हमला गरेर त मिल्दैन नि त सर। जस्तो तपाईँको चाहिँ मैले कहिलेकाहीँ के भन्छु भनेदेखि एकपल्ट चाहिँ नि पनि कसलाई चाहिँ धन कसलाई वन चाहिँ नेउपानेलाई मन नदिनु भनेको थिएँ। एकजना मेरै साथी चाहिँ तपाईँको चाहिँ त्यो 3DMS traders भन्ने चलाउँछ कि गौशालातिर, त्यो कुलङ्गारले चाहिँ त्यसको बेहोरा चाहिँ सम्झेर मैले त्यसलाई लक्षित गरेर भनिदिएको थिएँ। सारा नेउपानेलाई परेछ, त्यसको लागि त मैले क्षमा याचना पनि माग्नुपर्छ होइन।
भनेपछि तपाईँ शब्द फिर्ता लिनुहुन्छ,
अब यस्तो नि त एउटा बिराउने शाखा बिराउने चाहिँ गर्नु नहुने रहेछ, माफी माग्नु परेन त।
माफी माग्नुहुन्छ?
निष्कर्ष यही हो।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर यहाँलाई पनि।